हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठुन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। यो मंसिर लै झनाइ बटिग्यो, तेरी मेरी फुराट उसी आजी। यो मंसिर लै झनाइ बटिग्यो, तेरी मेरी फुराट उसी आजी। मनमा धोको रनाइ बटिग्यो, तेरी मेरी फुराट उसी आजी। मुयैसित खाइ खेल्याको पल्ला घरको हर्क्या दा लै। मुयैसित खाइ खेल्याको पल्ला घरको हर्क्या दा लै, भोलै बेहुलो हनाइ बटिग्यो, तेरी मेरी फुराट उसी आजी। मनमा धोको रनाइ बटिग्यो, तेरी मेरी फुराट उसी आजी। यो मंसिर लै झनाइ बटिग्यो, तेरी मेरी फुराट उसी आजी। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यही कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज तमरा डोट्याली भाषाका गजल मुक्तकबठे तमसित ढोकाभीट गद्दे बसाइ हो। भौती संगीका गजल मुक्तक आज लै पुग्र्यान, ढोकाभीटका ठेगानामा पुग्र्यान भन्नु पडन्छ। ढोकाभीटलाई भौती माया गरिबर हमलाई दूर दूरबठे निका निका डोट्याली भाषाका गजल मुक्तक लेखी पठाइबर हमरा सर्जककी मौले भौती सहयोग गरिराइछ।
तमराई गजल मुक्तक वाचन गद्यौं आजकी बसाइमा। निका निका गजल मुक्तक छन्, सुणन्ज्या भौती आनन्द हुन्यो धेक्या। ऐल पछिल्ला दिनमा डोट्याली भाषाका गजल मुक्तक लै हमरा श्रोता संगीकी मौले सुन्नार्यान, डोट्याली भाषाका गजल मुक्तकतिर कलम चलौन्नार्यान, लेख्दु पडन्छ। यो हमरी भाषा साहित्यमा केन केन प्रगति गद्दाकी लेखा आवश्यक विधा हो भणिबर धेक्या भौतीले जाणिलै राइछ। तमराई गजल मुक्तक छन्, तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या तम ढोकाभीटमा सहभागिता जनाउन सक्द्यौ। तैकी लेखा तमले 9869831313 का बाटा भइबर सहभागिता जनाउन पड्ड्या हुन्छ। कार्यक्रममा सहभागिता जनाइसक्यापाछा तमले गजल मुक्तक वाचन गद्दु पड्ड्या हुन्छ। नियममा रैबर मात्रै गजल मुक्तक लेखिदिया, क्याकि पल्ला खण्ड धेक्या पाणमा बस्न्यान हमरा प्रेमजी मजासित तमरा गजल मुक्तक सुन्न्यान, सुनिसक्यापाछा भितर पठुन लायकका गजल छन्, सुणुन लायकका गजल छन् भण्या मात्रै तमलाई लान दिन्यान, नति तमले पल्लाइ खण्ड बस्नु पड्ड्यो धेक्या। सुणिबर साथ दिया, सुन्नमा लै भौती आनन्द हुन्छ, क्याकि सहभागिता जनाउन मात्रै ठुली कुरडी नाइ हो, सुन्नमा लै भौती आनन्द हुन्छ, क्याकि अग्रज साहित्यकार जति लै छन् हमरा अगौत्या डोट्याली भाषा साहित्यलाई बचुन पडन्छ, यैको विकास गद्दु पडन्छ भणिबर जति लै हमरा अगौत्या संगी लागिर्यान, उनुनले भौती मेहनत गरिबर मिठा मिठा गजल मुक्तक लेखी पठाइराइछ, सुन्नमा भौती आनन्द हुने हो। सुणिबर साथ दिया भन्न चाहनौ। ढोकाभीटका दार उगाडाल्लौ गायक भोजराज भट्टले गाएको भौती मिठो देउडा गीत भैँसी बेच्या जनबठे। श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या गायक भोजराज भट्टले गाएको भौती मिठो देउडा गीतबठे। आब ब्यालो नगरीबर तमरा गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाडबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भुजङ्ग प्रयात छन्दमा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल।
तमुन्ज्या त भन्थ्या जि भन्छा उइ गर्ला, तमुन्ज्या त भन्थ्या जि भन्छा उइ गर्ला, एकै थाल खाउँला, एकै चेडा मर्ला। एकै बुवाका हुँ भणी काम गर्ला, एकै बुवाका हुँ भणी काम गर्ला, सँगै झौला लेक सँगै गाड तरला, एकै थाल खाउँला, एकै चेडा मर्ला। कमाई खौला सेरो सँगै घोगा गोड्ला, कमाई खौला सेरो सँगै घोगा गोड्ला, सँगै धान काट्ला, सँगै गौँ छर्ला, एकै थाल खाउँला, एकै चेडा मर्ला। कभै खाउँला कोदो, कभै भट्ट सोट्टा, कभै खाउँला कोदो, कभै भट्ट सोट्टा, धान घोगा रे गौँले भकारी लै भर्ला, एकै थाल खाउँला, एकै चेडा मर्ला। बगौँला पसिना सुन लै फलौँला, बगौँला पसिना सुन लै फलौँला, बजौँला पाखुडा आफुइ टिप्ला चर्ला, एकै थाल खाउँला, एकै चेडा मर्ला। तमुन्ज्या त भन्थ्या जि भन्छा उइ गर्ला, एकै थाल खाउँला, एकै चेडा मर्ला। उमापति भट्ट मुस्कानजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भुजङ्ग प्रयात छन्दमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठुनाइ रया, माया जन मार्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाडका संगी उमापति भट्ट मुस्कानजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यी चिट्ठी हमलाई कञ्चनपुर कृष्णपुर नगरपालिका 4 घर भई हाल महेन्द्रनगरबठे प्रतिभा भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। आफूले गद्दा आफ्नी जिन्दगी नाश भयो मान्छे धेक्या। आफूले गद्दा आफ्नी जिन्दगी नाश भयो मान्छे धेक्या। नमरे लै जिउनै लास भयो मान्छे धेक्या। अगुन पछन जैकी जति कुरडी काट्यालै, अगुन पछन जैकी जति कुरडी काट्यालै, समाजका बीच उइ खास भयो मान्छे धेक्या। नमरे लै जिउनै लास भयो मान्छे धेक्या। हम त रातदिन घोकी पढी लै फिल हनु, हुत नाइ? हम त रातदिन घोकी पढी लै फिल हनु, मैले त परीक्षा नदिए पास भयो मान्छे धेक्या। नमरे लै जिउनै लास भयो मान्छे धेक्या। तलमथि त जिन्दगीमा सबैका हन्छ रे, तलमथि त जिन्दगीमा सबैका हन्छ रे, याँ त नोकरबठे बदली दास भयो मान्छे धेक्या। नमरे लै जिउनै लास भयो मान्छे धेक्या। तमम जसा नानातिना मान्छेनकी कि कुरडी, तमम जसा नानातिना मान्छेनकी कि कुरडी, जैको पैल्ली राज्य थ्यो उइ अच्याल वनवास भयो मान्छे धेक्या। नमरे लै जिउनै लास भयो मान्छे धेक्या। आफूले गद्दा आफ्नी जिन्दगी नाश भयो मान्छे धेक्या। नमरे लै जिउनै लास भयो मान्छे धेक्या। गजलको यो पछिल्ला दिनको विशेषतै भन्नु पडन्छ धेक्या। गजल ऐल एक्कै नासका नाइ लेखिना, स्वतन्त्र हिसाबले जै विधामा लै जसरी लै कलम चलाउन सकियो। विधामा त अब यो गजल विधा भइग्यो। तैपाछा हमले लेख्द्या सवालमा हम जति लै सर्जक छौँ, जति लै हम कलम चलाउन नार्यौँ, स्वतन्त्र भइबर लेख्न सक्या। कसैले माया प्रेमको प्रसंग उठाइदिनान, कसैले समाजका विकृति विसंगतिलाई हटौनाकी लेखा केन केन चेतना दिन्या खालका गजल मुक्तक लेखी पठौनान। कसैले अन्य विषयवस्तुलाई लै रोज्जान धेक्या। अच्याल गजल लेखनको जो यो यात्रा छ, यो यात्रा असीमित भइसकिरैछ। जै किसिमका लै गजल उन्नार्यान। ढोकाभीटमा हमले डोट्याली भाषाका गजल मुक्तकलाई समेट्टौँ। विशुद्ध डोट्याली भाषाको कार्यक्रम भया हुनाले सुदूरपश्चिमका डोट्याली भाषा साहित्यका चार विधालाई समेटबर सुदूरपश्चिमको रेडियो इतिहासमा ढोकाभीट एक छुट्टै कार्यक्रम बन्ना छ, नमुना कार्यक्रम बन्ना छ। यैमा सबै सर्जक कलाकर्मी सबैको योगदान छ, श्रोताको माया छ, सहभागिता छ। हमलाई भौती गर्व लागन्छ। जो यो गजल मुक्तकमा तमले अहिले पछिल्ला दिनमा कलम चलाउना छौ, नयाँ नयाँ अभ्यास गद्दा छौ, विशेष गरिबर डेउडा लयमा गजल लेख्द्या, लोकलयमा गजल लेख्द्या, छन्दमा गजल लेख्द्या, यो जो बहर भन्नु हम गजलको, बहर भनेकै लय हो। लयमा हमले पछिल्ला दिनमा जति लै गजल लेख्दार्यौँ, तन गजल लोकप्रिय लै बन्यान। नाना नाना गेदामेदाबठे बुढा सयाना मान्स, युवा पुस्ताका सबै श्रोतानले मन पडाइराइछ। गजलमा यो नयाँ अभ्यास भौती रुचाइराइछ। हम गजललाई नयाँ नयाँ किसिमले लैझिन्या सोचमा लै छौँ। प्रतिभा भट्टजीलाई भौती भौती धन्यवाद दिया, भौती मिठो गजल लेखी पठाइदियो। कञ्चनपुर कृष्णपुर नगरपालिका 4 घर भई हाल महेन्द्रनगर बस्या संगी प्रतिभा भट्टजीको मैले गजल थोक्काइ अगाडि वाचन गरे। अब अर्का संगीकी चिट्ठी खोल्याल्लौ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराबठे धनीराम गिरीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। तेरा मुख हेरिरहन्या मन लागन्छ, तेरो मट्क्या मन पडन्छ। तेरा मुख हेरिरहन्या मन लागन्छ, तेरो मट्क्या मन पडन्छ। तै है लै तेरा मुन्डाका बाल कम्मरसम्म लट्क्या मन पडन्छ। कठै मेरी भुन्टे मैलाई भेट्टाकी तुइले, कठै मेरी भुन्टे मैलाई भेट्टाकी तुइले, सबै मान्सुनका आँखा छलिबर सट्क्या मन पडन्छ। तै है लै तेरा मुन्डाका बाल कम्मरसम्म लट्क्या मन पडन्छ। तेरा मुख हेरिरन्या मन लागन्छ, तेरो मट्क्या मन पडन्छ। कठै लाडी, भौती चाहना हुनान धेक्या, सर्जकका मनमा लै विभिन्न किसिमका चाहना हुनान, तन चाहनालाई शब्दका माध्यमबठे उतारन्ज्या हुन त यो वास्तविकता नभइबर कल्पना लै हुन सकन्छ। धनीरामजी पछिल्ला समयमा साहित्य क्षेत्रमा निकेरी कलम चलाएका सर्जक लै हुन्। उनले मिठा मिठा शब्द सिर्जना गद्दान। यो कसो हुने रहेछ भने साहित्य सिर्जना गद्द्या एकजना सर्जक हुनान, उनरो रचना हमले रेडियोका माध्यमबठे प्रसारण गरिसक्यापाछा लाखौं मान्सका जीवनसित मिल्दोजुल्दो हुन्छ धेक्या। तै बेला लागन्छ कि सर्जकले मुइयैखी लेखा यो लेखिदिया हो कि, मेरी बात कसरी जाण्यो उनले, घटै मनका रहेछन् कि सर्जक भन्ने लै श्रोता संगीकी मौलाई लागन्छ। तति मिठा मिठा रचना हुनान। धनीराम गिरीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। कभै रचनाका माध्यमबठे धेक्या गीति रचना पठाइबर सहयोग गद्दान, आज मुक्तक लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका संगी धनीराम गिरीजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठीलाई वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालबठे भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीले पठाया हो। उनले ढोकाभीटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइराइछ। उनरा यही गजललाई मुइ हरिश्चन्द्र कडायतको डेउडा भाकामा गौन्या प्रयास गद्दौ हाँ। कान बाइग्यो रनको बजिग्यो बिना यो बाँझो, कान बाइग्यो रनको। कान बाइग्यो रनको बजिग्यो बिना यो बाँझो, कान बाइग्यो रनको। माया जालको फन्को फनफन घुमाउन लाग्यो, माया जालको फन्को। बर्बाद भयाको छ यो पिर्ती नलाग्दो भयो, बर्बाद भयाको छ। बर्बाद भयाको छ यो पिर्ती नलाग्दो भयो, बर्बाद भयाको छ।
घचघचाँदा तनको हाडमासु गलेर बाइग्यो, घचघचाँदा तनको। माया जालको फन्को फनफन घुमाउन लाग्यो, माया जालको फन्को। सुकी बन्ट बाइग्यो मान्दा मान्दै शरीर पन, सुकी बन्ट बाइग्यो। सुकी बन्ट बाइग्यो मान्दा मान्दै शरीर पन, सुकी बन्ट बाइग्यो। आगो लाग्या वनको जसरी सुक्दो छ रुख, आगो लाग्या वनको। माया जालको फन्को फनफन घुमाउन लाग्यो, माया जालको फन्को। कैलै बज्दा पाउजु, कैलै तेरो हाँसो सुन्दो, कैलै बज्दा पाउजु। कैलै बज्दा पाउजु, कैलै तेरो हाँसो सुन्दो, कैलै बज्दा पाउजु। ती चुणीको खन्को कानमो खन्किदो कठै, ती चुणीको खन्को। माया जालको फन्को फनफन घुमाउन लाग्यो, माया जालको फन्को। तान्या रैछ माया चुम्बकले तान्या जन, तान्या रैछ माया। तान्या रैछ माया चुम्बकले तान्या जन, तान्या रैछ माया। वाइ मौरीको भनको जा हुँदो छ रानी मौरो, वाइ मौरीको भनको। कान बाइग्यो रनको बजिग्यो बिनायो बाजो, कान बाइग्यो रनको। माया जालको फन्को फनफन घुमाउन लाग्यो, माया जालको फन्को। लक्ष्मण अधिकारी दुबईको लाहुरेजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा बझाङकी भाषामा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। उनले बझाङतिरको भाषा, आफ्नो मौलिक भाषालाई समेटिदिनान धेक्या भौती आनन्द हुन्छ, क्याकि दार्चुलातिर बोलिने भाषा, तैपाछा बझाङतिर बोलिने भाषा, अछामतिर, बाजुरातिर, डोटीतिर बोलिने जो फरक फरक भाषा छ, तन भाषाको लवज हमले सुन्न पाउनु धेक्या इसा किसिमका हमरा ठौर ठौर रहेका सर्जकले आफआफ्ना बोलीलाई प्रचार प्रसार गद्दाकी लेखा भौती सहयोग गरिरहेछ। भौती भौती धन्यवाद दुबईको लाहुरेजीलाई। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालका संगी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीका एक गजल पाछा यै बीचमा तमकी लेखा याँबठे गीत बजाइहाल्लौं। लालबहादुर थापाका डाकामी रहेको यो भौती मिठो कारुणिक ठाडी भाका छ। यो ठाडी भाका तमरा माझमा राख्खौँ, तैपाछा थोक्काइ बेर स्याबिस्या लै गद्यौँ। रेडियोको सुयो जन निमोर्दिया हाँ।
कैको सिन्दुर पैरी कैको उघारो, पैरी। मैलाई फर्की बैरी मेरै लाया लाई पिरता मैलाई फर्की बैरी। मैलाई फर्की बैरी मेरै लाया लाई पिरता मैलाई फर्की बैरी। कहाँ सुनाउ गुनासो को सुन्देला मनका कुरा कहाँ सुनाउ गुनासो। अन्तै साटी हाँसो मैलाई दिगै आँसु नासो अन्तै साटी हाँसो। अन्तै साटी हाँसो मैलाई दिगै आँसु नासो अन्तै साटी हाँसो।
विद्यार्थीलाई चाइन्या लेखाकी पड्डाकी जबलै विद्यार्थीलाई चाइन्या। कापी किताब पाइन्या जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठुन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी बलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060।
श्रोता संगी, ये थोक्काइ बेरकी लटपट पाछा तमलाई आजि लै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। ऐल कसैलाई धेक्या सुन्न्या फुर्सद नाइथी भण्या तमले युट्युबका माध्यमबठे जै बेला लै सुन्न सक्द्यौ। ढोकाभीटलाई हमले सदान सदान युट्युबमा राख्दै गरिराख्यौँ। युट्युबमा तमले ढोकाभीट खोज्या भण्या 24 घण्टा तमले मजासित सुन्न सक्द्यौ। आज तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौँ, बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 1 बठे गोदावरी पाण्डेय भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। ए बा चेला यै घरानी घर स्वाइन्या लेसे, ए बा चेला यै घरानी घर स्वाइन्या लेसे, तुलाई कन्या उइलाई तु वर स्वाइन्या लेसे। कोइ चेलीबेटी इसी हुन्छिन् झाड झाड्डै नजान्या। कोइ चेलीबेटी इसी हुन्छिन् झाड झाड्डै नजान्या, कामकाज रे घरको तौर तौर स्वाइन्या लेसे, तुलाई कन्या उइलाई तु वर स्वाइन्या लेसे। सासु ससुरा हुन्यौ हम ब्वारी हुन्यौ उत। सासु ससुरा हुन्यौ हम ब्वारी हुन्यौ उत, थोक्कोइ काइँलाई हमरु लै करभर स्वाइन्या लेसे, तुलाई कन्या उइलाई तु वर स्वाइन्या लेसे। न झिक्कै फेसन चाइयो, न सभ्यताहीन चाइयो। न झिक्कै फेसन चाइयो, न सभ्यताहीन चाइयो, सामान्य यो समाज रे सहर स्वाइन्या लेसे, तुलाई कन्या उइलाई तु वर स्वाइन्या लेसे। उच्च निच्च काइँलाई गोडो पडलो बा विचार गरे। उच्च निच्च काइँलाई गोडो पडलो बा विचार गरे, हमसित उन मित्तुर उनको थर स्वाइन्या लेसे, तुलाई कन्या उइलाई तु वर स्वाइन्या लेसे। ए बा चेला यै घरानी घर स्वाइन्या लेसे, तुलाई कन्या उइलाई तु वर स्वाइन्या लेसे। गोदावरी पाण्डेय भट्टजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी सिगास गाउँपालिका 1 बेसराका संगी गोदावरी पाण्डेय भट्टजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड बठे हरिश चन्द ठकुरीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। टाढा थिए तमराइ नजिक सद्दौ भणे, टाढा थिए तमराइ नजिक सद्दौ भणे, नपायाले तमरो साथ पासुलाई मद्दौ भणे। चिफली कुरडी गरी भुलाए कुरडी कुरडीमाई, चिफली कुरडी गरी भुलाए कुरडी कुरडीमाई, आज आइबरे ब्या अर्खाइसित गद्दौ भणे, नपायाले तमरो साथ पासुलाई मद्दौ भणे, टाढा थिए तमराइ नजिक सद्दौ भणे। हरिश चन्द ठकुरीजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाडका संगी हरिश चन्द ठकुरीजीका यै मुक्तक पाछा आजकी लेखा यो छाड्डी बारका संगीकी चिट्ठी हो। तैपाछा एक गजलको ओइरो याँबठे मैले लै हाल्नु पड्डे हुन्छ धेक्या। छाड्डी बारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल भारतका बेङ्गलोरबठे हरिराम पार्की हरपलजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। कन्ज्याइ पहाड हिट्या खुट्टा दुखान भणन्छे, कन्ज्याइ पहाड हिट्या खुट्टा दुखान भणन्छे, कन्ज्याइ पिठ लगा जुता ताना फुक्कान भणन्छे। हेर पुन्टी तेरा नाटक त मै हुनाले मात्तरै सया हुँ। हेर पुन्टी तेरा नाटक त मै हुनाले मात्तरै सया हुँ।
हिट फटाफट मुइ धेकी बाटामुण केटा रुक्कान भुणुन्छे। कन्ज्याइ पिठ लगा जुता ताना फुक्कान भुणुन्छे। दिनमा जि गर्यालै बासा एक फोलो पानी त भर्दिने है। डर हाल्लिरेन। दिनमा जि गर्यालै बासा एक फोलो पानी त भर्दिने है। पानी भरन्ज्या गौँका गेदा हणैन थुक्कान भुणुन्छे। कन्ज्याइ पिठ लगा जुता ताना फुक्कान भुणुन्छे। तुइ घर बस भुणी मुइ गुना रे बानर धपुन गयौँ। हुन्नाइ बेलपरभात। तुइ घर बस भुणी मुइ गुना रे बानर धपुन गयौँ। नाइ मुइलै तमुइसित झन्या हुँ, घरलाई तमरा कुकुर भुक्कान भुणुन्छे। कन्ज्याइ पिठ लगा जुता ताना फुक्कान भुणुन्छे। कन्ज्याइ पहाड हिट्या खुट्टा दुखान भुणुन्छे। कन्ज्याइ पिठ लगा जुता ताना फुक्कान भुणुन्छे। हरिरामजीका पाछा लै उपद्दरी पड्या जसा छन् धेक्या, भुण्यो के नमान्या, घर बस भुण्यालै नमान्या, बानर धपुन ग्यालै उसोइ गुनासो, पानी भर भुण्यालै उसोइ गुनासो, हरिरामजीलाई लै ब्याहालै पड्या जसा छन् रे। जिबालै अब सम्हाल्ने प्रयास गर्या भन्न चाहनौ धेक्या, यो झन्झटै हो, खुट्टा पासो भन्नान, पासो लाग्यपाछा विभिन्न बन्धन लै हुनान, अब तनलाई फुकाइबर अगाडि बढ्या प्रयास गर्या भन्न चाहनौ। हरिराम पार्की हरपलजीलाई भौती भौती धन्यवाद दिया, ढोकाभीटलाई भौती माया गरिबर दूरबठे खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल भारतका बेङ्गलोरमा कामकाज गद्दे हमरा संगी हरिराम पार्की हरपलजीका गजल पाछा अब तमरा गजल मुक्तक वाचन गद्द नाइ सक्यौँ, क्याकि ढोकाभीटको समय सकिया हो धेक्या। अल्लै ये मुज्याला भित्र पस्या हुँ कि जसो लै लागिरहन्छ। लागिबर कि गद्दे धेक्या, समय सकिग्यो भणबर पाणमा बसिरहेका हमरा प्रेमजी ठानठुस्का गरिहाल्लान। झट्ट झट्ट निकल्नु पड्यो। बीबीसी वालालै आफ्नो चाँजोपाँजो मिलुन नार्यान, हमले मात्तरी याँ बर्ता गन्थन मन्थन गरिबर नाइ हुन्यो। हमले गएपाछा धेक्या उनलै आफ्नो माझ लौन्ना। तै अगाडि तमलाई हमले एक गीत लै सुणुन पड्या हुन्छ छाड्डीबार। सदानकी जस्या छाड्डीबार याँबठे एक गजलको ओइरो मुइले हाल्नु पड्या हुन्छ। अब गजलको ओइरो हाल्लातिर लाग्दौ, छाड्डीबार यो गजलको ओइरो तमकी लेखा। तमसित घरजम गद्दौँ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। तमसित घरजम गद्दौँ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान, खाली सिउणी भद्दौँ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। एकली जिन्दगी बितोना बितोना हाला बेहाल होइर्यान मेरा दतकौद्धै। एकली जिन्दगी बितोना बितोना हाला बेहाल होइर्यान मेरा, तमराइ वाँ बसाइ सद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान, खाली सिउणी भद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। जिन्दगीमाइ सब्बै चिज छाड्ड सक्कौ, तबलै तमलाई नपाया। जिन्दगीमा सब्बै चिज छाड्ड सक्कौ, तबलै तमलाई नपाया। पासो लाइबर मद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। खाली सिउणी भद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। सकेसम्म खुट्टो धोइ लैझा, नभया भगाइबर लै। सकेसम्म खुट्टो धोइ लैझा, नभया भगाइबर लै, सँगै कालीपार तद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। खाली सिउणी भद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। मेरा लाग्गा जन्म दिन्या इजा बाबाको नाक काटिन्यो भणी। मेरा लाग्गा जन्म दिन्या इजा बाबाको नाक काटिन्यो भणी, सोरा सत्तरुनकी डद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। खाली सिउणी भद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। तमसित घरजम गद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान, खाली सिउणी भद्दौ भन्या त जिन्दगीमा औनाइ रन्या र्यान। लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे मिठा मिठा मन छुन्या डोट्याली भाषाका गजल मुक्तक लेखी पठाइदिया। भौत जसाका कल्जाइन धेक्या घाम लै लाग्गै हो, तति मिठा गजल मुक्तक लेखी पठाया। तम सब्बै संगीलाई हृदयका माझबठे डोकाका डोका, पुलाका पुला, भकारीका भकारी धन्यवाद दिनौ।
कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्टलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर खुरदुर गरिदियो पल्ला खण्डका मित्तुर प्रेम ओडलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक रामचन्द्र काफ्लेले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
बासमतीको भात पकाया घरै बसाइ गयो। बासमतीको भात पकाया घरै बसाइ गयो। बाँसकलीको जोबन देख्या यो मन रसाइ गयो। सुवा अनन्ते कमेला, अनन्ते कमेला सुवा पडिगया फेला। हाँसी माया गाँसौपना भेट भयाका बेला, सुवा भेट भयाका बेला। हाँसी माया गाँसौपना भेट भयाका बेला, सुवा भेट भयाका बेला। सरर बसमा चढी जाउँला बाजुरा, सरर बसमा चढी जाउँला बाजुरा। जुगै जान्या माया प्रीति लाउला हजुर, जुगै जान्या माया प्रीति लाउला हजुर। आँगनका मठमनि तुलसी तुल जस्ती, हो, आँगनका मठमनि तुलसी तुल जस्ती, रङ उस्तै बासना उस्तै हजारी फुल जस्ती, सुवा अनन्ते कमेला, अनन्ते कमेला सुवा पडिगया फेला। हाँसी माया गाँसौपना भेट भयाका बेला, सुवा भेट भयाका बेला। हाँसी माया गाँसौपना भेट भयाका बेला, सुवा भेट भयाका बेला। सरर बसमा चढी जाउँला बाजुरा, सरर बसमा चढी जाउँला बाजुरा। जुगै जान्या माया प्रीति लाउला हजुर, हे, जुगै जान्या माया प्रीति लाउला हजुर। मन भरौ तुला जोखौ माया जाल कति छ। मन भरौ तुला जोखौ माया जाल कति छ। रूपस्या मुहार झल्क्या दन्त हेर्दैमा गति छ सुवा अनन्ते कमेला, अनन्ते कमेला सुवा पडिगया फेला। हाँसी माया गाँसौपना भेट भयाका बेला, सुवा भेट भयाका बेला। हाँसी माया गाँसौपना भेट भयाका बेला, सुवा भेट भयाका बेला। सरर बसमा चढी जाउँला बाजुरा, सरर बसमा चढी जाउँला बाजुरा। जुगै
हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरी।